मामा चाउचाउका पाकेटभित्र रहेका दुईवटा कुपनहरू हल्का प्लस रमाइलोलाई मिलाउनुहोस् र प्राप्त गर्नुहोस् एक पाकेट मामा चाउचाउ सित्तैमा। मामासँग हल्का रमाइलो।
नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। मधेस प्रदेशको अर्थतन्त्र पछिल्ला वर्षमा सुधारको संकेत देखिए पनि शिक्षा क्षेत्रको उपलब्धि भने अझै चिन्ताजनक नै रहेको छ। आइतबार प्रदेश सभाको बैठकमा अर्थमन्त्री युवराज भट्टराईले प्रस्तुत गरेको आर्थिक सर्वेक्षण अनुसार रोजगारी, उद्योग, व्यवसाय, बैंकिङ सेवा तथा भौतिक पूर्वाधार विकासमा उल्लेखनीय प्रगति देखाएको छ। तर शिक्षा क्षेत्रमा विद्यालय पहुँच विस्तार भए पनि सिकाइ उपलब्धि अपेक्षा अनुसार सुधार हुन नसकेको प्रतिवेदनले औँल्याएको छ। सर्वेक्षण अनुसार प्रदेशको आर्थिक वृद्धि दर 1.31% रहेको छ। आर्थिक गतिविधिमा कृषि क्षेत्रको भूमिका अझै प्रमुख रहँदै आएको छ र प्रदेशको कुल अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान 34.97% रहेको उल्लेख गरिएको छ। मधेस प्रदेशमा हाल 3484 सामुदायिक तथा 1987 संस्थागत गरी कुल 5471 विद्यालय सञ्चालनमा छन्, जुन देशभरका विद्यालयको करिब 15% हो। सामुदायिक विद्यालयको सङ्ख्या राष्ट्रिय औसतभन्दा 30% बढी रहेको छ। सञ्चार कार्यविधि प्रभावकारी बनाउनु पर्नेमा जोड।
मामा चाउचाउका पाकेटभित्र रहेका दुईवटा कुपनहरू हल्का प्लस रमाइलोलाई मिलाउनुहोस् र प्राप्त गर्नुहोस् एक पाकेट मामा चाउचाउ सित्तैमा। मामासँग हल्का रमाइलो।
आम सञ्चार प्राधिकरण मधेस प्रदेशले सञ्चार क्षेत्रलाई थप व्यवस्थित, उत्तरदायी र व्यावसायिक बनाउने उद्देश्यले सरोकारवालाहरूसँग कार्यविधि सम्बन्धी विस्तृत छलफल कार्यक्रम आयोजना गरेको छ। पत्रकार महासङ्घ पदाधिकारी, सञ्चार क्षेत्रका विज्ञ तथा विभिन्न जिल्लाका पत्रकार प्रतिनिधिहरूको सहभागिता रहेको उक्त कार्यक्रमलाई सम्बोधन गर्दै गृह सञ्चार तथा कानुन मन्त्री फकिरा महतोले लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरण गर्नमा सञ्चार क्षेत्रको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको बताए। उनले भने, सञ्चार माध्यमलाई अझ जिम्मेवार, तथ्यपरक र जनउत्तरदायी बनाउन स्पष्ट कार्यविधिको आवश्यकता रहेको बताए। उनले प्रेस स्वतन्त्रताको संरक्षण गर्दै सञ्चार क्षेत्रको संस्थागत विकासका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताए। सञ्चार क्षेत्रलाई नियमन गर्ने नाममा नियन्त्रण मात्र नभई व्यवस्थित र मर्यादित बनाउने उद्देश्यले कार्यविधि निर्माण गर्न लागि हो। मन्त्री महतोले भने, पत्रकार र सञ्चार संस्थाको हकहित संरक्षण गर्दै व्यावसायिक पत्रकारितालाई प्रोत्साहन गर्ने नीति प्रदेश सरकारले लिएको छ। आम सञ्चार प्राधिकरणका अध्यक्ष जितेन्द्र खड्काले कार्यविधि निर्माण प्रक्रियामा सरोकारवालाको सुझावलाई उच्च महत्त्व दिने बताए। उनले सञ्चार क्षेत्रको वर्तमान अवस्था, डिजिटल माध्यमको विस्तार तथा बदलिँदो प्रविधिलाई ध्यानमा राखेर कार्यविधि तयार गरिने जानकारी दिएका छन्। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।
मामा चाउचाउका पाकेटभित्र रहेका दुईवटा कुपनहरू हल्का प्लस रमाइलोलाई मिलाउनुहोस् र प्राप्त गर्नुहोस् एक पाकेट मामा चाउचाउ सित्तैमा। मामासँग हल्का रमाइलो।